हार स्वीकारेको छु त दोहोरीमै पनि। यति विलक्षण बाल प्रतिभा, यति विलक्षण यो बाल प्रतिभासँग म लाख पटक हार्न पनि तयार छु। उहाँलाई मैले जितेको भए त्यो आनन्द चाहिँ सायद 10% जति हुन्थ्यो होला, तर उहाँसँग पराजित हुनुको आनन्द यो म वर्णन गरेर सक्दिनँ। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसील ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
मैले सुनेको धेरै।
पछिल्लो समय सबैको मनमुटुमा बस्नुभएको छ इन्द्रेणीबाट रमेश प्रसाई अनि सानी नानी रबिना बस्याल हुनुहुन्छ। आज उहाँहरू दुईजनाको चाहिँ दोहोरी कस्तो भयो भन्ने प्रतिक्रिया लिँदैछौँ, त्यो बाहेकका अन्य कुराहरू पनि हुनेछ। दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँको यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु। म तपाईँको यो स्वागतलाई स्वीकार गर्छु र कलाकार भन्ने शब्दलाई चाहिँ मेरो परिचयमा म श्रद्धापूर्वक स्वीकार गर्दिनँ, किनकि कलाकारहरूप्रति मेरो उच्च सम्मान छ, तर म पेसेवर कलाकार होइन। त्यसै कारणले म दोहोरीमा पनि नयाँ नयाँ प्रयोगहरू गर्ने गर्छु। दोहोरी मैले फकत आनन्दको लागि खेलेको हो, तर इन्द्रेणीमा आबद्ध भएपछि म नयाँ प्रयोगहरू गर्न थालेँ। मलाई के लाग्यो भने बालबालिकाहरूसँग प्रेमको दोहोरी खेल्ने होइन, बच्चालाई हामीले जवान हुन बाध्य बनाउने होइन, बालबालिकासँग बालबालिका जसरी नै ट्रिट गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारणले आज जुन प्रकारको दोहोरी मैले र रबिनाले खेलेका छौँ त्यो लाइभ दोहोरी हो। फेरि तपाईँहरूले त हेर्नुभएको छ प्रत्यक्ष रूपमा, त्यो कसैले त्यहाँ छेउमा बसेर सिकाएको स्थिति होइन, त्यो लाइभ दोहोरी हो।
हजुर
तर त्यो कसैले भन्न सक्दैन कि यी नानी 7 वर्षकी हुन् भनेर। उनको ज्ञान देखेर, उनको खास गरी उनको गुल्मी जिल्लाको बारेमा मैले प्रश्न सोधेको छु होइन। मलाई के चाहिँ थाहा थियो भने गुल्मीको माटो नटेके पनि मलाई के थाहा थियो भने गुल्मीको कफी असाध्यै चर्चित छ, विश्व चर्चित छ भन्ने कुरा थाहा थियो।
हजुर।
गुल्मीले पत्रकार पनि उत्तम जन्माएको छ, मोहन बस्नेत जस्ता।
आज प्रधानमन्त्रीले सम्मान गर्नुभएको छ है,
प्रधानमन्त्रीले जसलाई सम्मान गर्नुभयो होइन, टेलिफोन गरेर, प्रधानमन्त्री भइकन उहाँले पत्रकारलाई टेलिफोन गरेर सम्मानित गरेको पहिलो घटना होला।
पहिलो कुरा।
गुल्मीले नै जन्मायो र गुल्मीको माटोले यस्तो कलाकार जन्माएको रहेछ कि 7 वर्षकी नानी नै यस्तै हुँदाखेरि वयस्कहरूले कस्तो गाउँछन् होला त्यहाँ। यद्यपि मैले गुल्मी टेकेको छैन, तर म गुल्मीको त्यो मलिलो माटोलाई नमन गर्न चाहन्छु।
नानु अब थोरै बोकिदिनु होला, नानीलाई सजिलो हुन्छ। कस्तो भयो रमेश दाईसँग दोहोरी खेल्छु भनेर आउनु भएको थियो, पुरा भयो तपाईँको सपना है?
हजुर।
कस्तो भयो आज रमेश दाईसँगको दोहोरी भन्नुहोस् त?
रमाइलो भयो।
रमाइलो भयो। अब चाहिँ सबै सपना पुरा भयो जस्तो लागेको छ?
लागेको छैन।
अझै पुरा भएको छैन है?
छत्रजीसँग बाँकी नै छ उहाँको एक चरण।
ए भनेपछि छत्र दाईसँग अझै दोहोरी खेल्ने मन छ तपाईँको? रमेश दाईको के कुरा मन पर्यो भन्नुहोस् त?
बोल्ने तरिका।
हो
यो उहाँले सिकाउनु भयो, यो अर्ग्यानिक आएन उहाँको हरेक टुक्का अर्ग्यानिक आउँछ।
हो।
तपाईँ आफै भन्नु न के मन पर्यो?
अरू के मन पर्यो भन्नुहोस् त? मम्मीले नसिकाइकन भन्नुहोस् त।
अहिले चाहिँ टुक्का फर्काउनु।
हो, टुक्का फर्काउन दाइले राम्रो गर्नुभयो तपाईँको।
टुक्का फर्काउनु। यो कोट मन पर्यो अरे उहाँलाई, यो झन्डा भएको कोट है।
ए हो र?
हो,
अब त रमेश दाई बेहुला जस्तै देखिनु भयो होला है? हो हो कि होइन भन्नु त? भन्नु न। होइन, बेहुला जस्तो देख्नु भएको छैन दाई? छैन? रमेश दाई, अब के अरे, अब जस्तो यो खालको प्रतिभाहरूको जन्म भइरहँदा पछिल्लो समय आयुषा गौतम हुँदै अहिले जस्तो रबिनासम्म आइरहँदाखेरि त्योभन्दा अगाडि कमला घिमिरे लगायतका कलाकारहरूको प्रतिभाले यो समय सबैको मन जितिरहँदाखेरि चाहिँ पछिल्लो प्रतिभा बाल प्रतिभाको कारण चाहिँ जस्तो इन्द्रेणीको कारण, अझ स्पेसल इन्द्रेणीका कारण चाहिँ बालबालिकामा पनि दोहोरीको प्रभाव परेको हो।
निश्चित रूपमा हो, तर त्यो बालबालिकामा स्वतःस्फूर्त रूपमा नै आएको हो। जस्तो कमलाजी उहाँ आफै विकसित हुनुभयो होइन, पछि कमला आयुषाहरू आउन थालेपछि चाहिँ अरू बालबालिकाहरूको लागि उहाँहरू बाल कलाकारहरू चाहिँ उदाहरण हुन थाल्नुभयो। अब रबिना बस्याल आएपछि सायद गुल्मीबाट अरू प्रतिभाहरू पनि आउँछन् आसपासबाट, किनभने त्यो एउटा उदाहरणको सृजना भयो होइन। तर मेरो विचारमा प्रतिभाको जन्म हुनुभन्दा प्रतिभाको व्यवस्थापन हुनु चाहिँ ठुलो कुरा हो। भोलि रबिनालाई सही मार्गदर्शन दिइयो, उनले सही गाइडलाइन र सही शिक्षा प्राप्त गरिन् भने उनको प्रतिभा साँच्चै उचाइमा पुग्छ, यो निश्चित छ। उनीमा विलक्षण प्रतिभा छ। तर हाम्रो समाज कस्तो छ भने तपाईँको सल्केको चुरोट तान्ने समाज हो कि, सल्केको चुरोट तान्ने र त्यो चुरोट ठुटा भएपछि एस्ट्रेमा फालिदिने खालको हाम्रो समाज छ। अब मिडियाहरूको घुइँचो लाग्नेछ उनलाई इन्टरभ्यू लिनको लागि, युट्युबहरूले उनलाई चाहिँ ट्रेन्डिङमा पुर्याउनेछन्, हाइलाइटहरू राख्नेछन्। तर जब फेरि अनि त्यो 50औँपल्ट 100औँपल्ट देखाएको देखाइ देखाएको देखाइ गरेर दर्शकहरू इरिटेट भइसकेपछि दर्शकमा एक प्रकारको वितृष्णा जाग्छ हरेक कुरालाई देखाएको देखाइ गरेपछि, अनि त्यसपछि फेरि ती सबै मिडियाहरू ओझेलमा पर्नेछन्, नेगेटिभिटीतिर जानेछन्, अनि उहाँ फेरि छायामा पर्नुहुनेछ।
नेगेटिभतिर जाने।
यो कुरामा चाहिँ अब हाम्रो मोहन सर हुनुहुन्छ, उत्तम पत्रकार हुनुहुन्छ होइन, गुल्मीबाट अरू पनि केही अघि पात्रहरू उहाँसँग आउनुभएको थियो, उहाँहरूको यो दायित्व हो, यो प्रतिभालाई संरक्षण गर्नु र व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा हो।
अझ मोहनजीले गरेको काम क्रियाकलापले एउटा उचाइ पनि लिएको छ, त्यसकारण उहाँले लिएको व्यक्ति त्यसै पनि संरक्षण होलान् भन्ने आशा गरौँ होइन।
पक्कै पनि, किनभने मोहन सर मैले अघि पनि भने र मैले उनीसँग दोहोरी खेल्दाखेरि पनि मैले मोहन सरको पत्रकारिताको चर्चा गरेको छु। म चाहिँ खासै उमेरले मात्रै व्यक्ति योग्य हुन्छ अथवा उसको पद प्रतिष्ठाले अथवा ठुलो च्यानलले मात्रै व्यक्ति योग्य हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। मोहनजी मेरो लागि एउटा आदर्श व्यक्तित्व हो नेपाली पत्रकारितामा।
भनेपछि तपाईँले उहाँको विषयमा बिचमा पनि अध्ययन गर्नुभएको
होइन, मैले पहिला साँच्चै भन्ने हो भने मैले पहिला अध्ययन गर्ने गरेको थिइनँ। पछि एकजना पत्रकारलाई प्रधानमन्त्रीको टेलिफोन आयो भन्ने सुन्दा चाहिँ त्यो प्रधानमन्त्रीको टेलिफोन आउने गरी कस्तो खालको पत्रकारिता गर्ने रहेछ त्यो पत्रकारले भन्ने कुरा जान्नको लागि अनि मैले उहाँको बारेमा अध्ययन गर्न थालेँ। मोहनजीको पत्रकारिता उत्तम हो र नेपाली समाजका लागि साँच्चीकै आवश्यक पत्रकारिता हो। यसले उहाँलाई धेरै भ्युवर चाहिँ दिँदैन, धेरै डलर पनि यसले उहाँलाई दिँदैन, तर यसले उहाँलाई उचाइ दिन्छ र सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि दिन्छ।
दिँदैन, त्योभन्दा ठुलो त के चाहियो होइन।
सन्तोषम परम सुखम।
अब तपाईँको लामो समय गाउँ बसाइ पनि भयो होइन, इन्द्रेणीमा धेरै दर्शकले चाहिँ बिचमा रमेश दाई किन आएनन् किन आएनन् भन्ने प्रसङ्गहरू धेरै आएको छ।
हजुर,
तपाईँको आफ्नै प्रस्तुति पनि आउँदैछ, अलिकति दर्शकहरू पनि तपाईँको प्रस्तुतिको चाहिँ आशामा छन्, यसकारण पनि के अब तपाईँले एउटा कस्तो
यहाँ चाहिँ कस्तो भयो भने तपाईँको यहाँ एउटा डक्टर थियो होइन, त्यो डक्टरले चाहिँ एक दिन बाइचान्स एउटा घरको डिजाइन गरिदियो कल्पनामा, अनि अब त्यो डक्टरलाई चाहिँ ख्याल ख्यालमा डिजाइनर बनाइदियो क्या समाजले। त्यस्तो स्थितिको यहाँ सृजना भइरहेको छ। म कुनै पनि कोणबाट दोहोरी गायक होइन, ममा त्यो किसिमको योग्यता, क्षमता र दक्षता छैन र मलाई त्यो दोहोरी मेरो लागि आनन्दको स्रोत मात्रै हो।
तर तपाईँमा जुन क्षमता छ त्यो अरू प्रख्यात दोहोरी कलाकारभन्दा बढी देखियो नि त।
त्यो चाहिँ तपाईँको एउटा मप्रतिको मित्रवत प्रेमको कारणले त्यस्तो भएको हुनसक्छ होइन। फेरि एकचोटि भीषण डढेलो लागेपछि त्यो डढेलो क्रमशः मन्द हुँदै जान्छ, प्रकृतिको नियम हो के, त्यो एकनासै भीषण रहिरहन सक्दैन। अचानक रमेश प्रसाईको दोहोरी आउँदाखेरि मेरा शुभचिन्तकहरूलाई त्यस्तो लागेको हो, त्यो सधैँ त्यो गतिमा रहँदैन। के चाहिँ मेरो निश्चित एउटै गतिमा रहन्छ भने जे मेरो क्षेत्र हो त्यो चाहिँ एउटै गतिमा रहन्छ। मेरो क्षेत्र स्पिकिङ हो, म बोल्नलाई जन्मेको हो, म सञ्चारकर्मी हुन जन्मेको हो मेरो विचारमा।
हजुर,
त्यस कारणले अब चाँडै नै इन्द्रेणी.कमबाटै सम्भवतः मेरो टक सो इन्द्रेणी बैठक सुरु हुँदैछ र यसमा चाहिँ राजनैतिक सामाजिक इस्युहरूमा बहस हुनेछ र एउटा नयाँ खालको एउटा पृथक किसिमको बहस, कुनै आग्रह पूर्वाग्रह राखेर होइन के, कसैलाई जुदाएर चाहिँ भ्युवर कमाउनको लागि होइन, कुनै पनि समस्या समाधान गर्नतिर लक्षित भएको एउटा नयाँ किसिमको बहस आदरणीय दर्शक श्रोताहरूले हेर्न सुन्न पाउनुहुनेछ।
जुन अहिले देखेको यो जुदाउने बजार्ने प्रचलनलाई एउटा अन्त्य गर्ने वातावरण पनि बन्छ होला र अहिले यो फुट्ने
यो तपाईँ अहिले यस्तो छ, अहिले तपाईँको यो भाले जुदाई खेल अहिले लोप हुँदै गयो, युट्युबमा मान्छे जुदाई चलेको छ, नयाँ खेल सुरु भएको छ होइन।
त्यही सुरु भएको छ।
त्यो भाले जुदाईको भौतिक रूप भनौँ न त्यसलाई, भाले जुदाईको त्यो कम्युनिकेसनमा पनि त्यो फर्म सुरु भएको छ, युट्युबमा त्यो संरचना सुरु भएको छ।
श्रीमतीको श्रीमान जुदाई, श्रीमानको श्रीमान।
तर मेरो चाहिँ त्यस्तो जुदाउने खालको भन्दा पनि कुनै पनि समस्याको समाधान र त्यसका विविध पक्षहरूमा चर्चा गर्दै त्यो समस्याको सोलुसन समाधान जुराउने खालको एउटा टक सो हुनेछ।
यो हार्ने जित्ने त प्रसङ्गगत ल्याउन नहुने थियो त तपाईँले दोहोरी गाउँदै गर्दा अन्तिममा कृष्ण दाईले प्रश्न गर्दा आज कसले जित्नुभयो भन्ने प्रसङ्गगत रूपमा चाहिँ रबिनाले जितिन् मैले हारेँ भन्नुभएको थियो। यो कसरी तपाईँले त्यहाँ प्रसङ्ग
मैले हार स्वीकारेको छु त दोहोरीमै पनि मैले हार स्वीकारेको छु र इन्द्रेणीमा भनेको त्यही डायलग म तपाईँको यो च्यानल मार्फत पनि दोहोऱ्याउन चाहन्छु कि म यति विलक्षण बाल प्रतिभा, यति विलक्षण यो बाल प्रतिभासँग म लाख पटक हार्न पनि तयार छु र उहाँलाई मैले जितेको भए त्यो आनन्द चाहिँ सायद 10% जति हुन्थ्यो होला। तर उहाँलाई म उहाँसँग पराजित हुनुको आनन्द यो म वर्णन गरेर सक्दिनँ।
हामी पहिला पहिला बच्चामा पनि बुवाहरूसँग हामी जित्थ्यौँ नि त, त्यो बाबुआमाको स्नेह थियो नि त छोराछोरीप्रति।
हो, बुवाहरूलाई कति आनन्द लाग्थ्यो होला तपाईँले हार्दा होइन? म त तपाईँले जित्दा र बुवाले हार्दा उहाँहरूलाई कति आनन्द लाग्थ्यो होला।
हामीले जित्दा बाउले हार्दा
त्यस कारण म उनको रबिनाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। मोहनजी, उहाँको साथ नछोड्नु होला। उहाँलाई प्रतिभालाई सधैँ एउटा संरक्षकको आवश्यकता भइरहन्छ। तपाईँले चाहिँ यो 2-4 दिनको सोखको रूपमा होइन, एउटा दायित्वको रूपमा ग्रहण गर्नुहोला। अब ल्याइसक्नुभयो यहाँसम्म, अब तपाईँको दायित्व भयो यो, किनभने तपाईँले सञ्चारकर्म बुझ्नु भएको छ। त्यस कारणले उहाँलाई चटकेहरूबाट बचाउनु होला, संरक्षणको खाँचो छ उहाँलाई। र उहाँको प्रतिभालाई, हजुर, उहाँको प्रतिभालाई सही किसिमको गाइडलाइन तपाईँले दिँदै जानुहोला।
जब बाहिर पुग्छ त्यसको टुट्ला भन्ने डर छ होइन,
र म मेरो तर्फबाट उसको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्छु। रबिनाको भाग्यमा यदि कुनै दुर्भाग्य छन् भने ती म ईश्वरसँग प्रार्थना गर्छु कि रबिनाको भाग्यमा यदि कुनै दुर्भाग्य छन् भने ती म लिन तयार छु, र मेरो भाग्यमा यदि केही सौभाग्य छन् भने त्यो उनलाई सरोस्।
त्योभन्दा ठुलो कुरा के रह्यो र। मैले यो प्रश्न हुन त यहाँ जायज छैन, तैपनि तपाईँलाई सोध्न खोजेँ, जोड्न मात्र खोजेँ, यसलाई एकदमै दर्शकहरूलाई पनि प्रश्न पार्दिनँ। तपाईँ र कल्पनाको फोटो जोडेर पछिल्लो समय युट्युबमा चाहिँ केही युट्युबरहरूले चाहिँ विवाह गराइदिएको छन् होइन, काहीँ त जन्ती पनि लगेका छन्। तपाईँ कहाँ एक ठाउँमा बोकेर गएको थियो, तपाईँ अलिकति खोलामा हुनुहुन्थ्यो र त्यहाँ तपाईँलाई बोकिएको थियो, त्यो भिडियोलाई पनि अलिकति गलत प्रचार गरिएको छ। उहाँहरूप्रति तपाईँले एउटा लक्षित गर्दा के सन्देशहरू छोडिदिनुहोस् न, दर्शकहरू पनि भ्रममा छन् कि यो विषयमा।
यो कस्तो छ भने नि, तपाईँको एउटा एकदमै रेडिमेड डाइलग हाम्रो समाजमा सधैँ बोलिने एउटा रेडिमेड डाइलग छ कि निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, त्यो बिउजेर बुझ पचाउनेलाई, निदाएको नाटक गर्नेलाई बिउजाउन सकिँदैन। त्यस कारण उहाँहरूलाई मैले केही सन्देश दिएर पनि केही फरक पर्दैन। उहाँहरूको धन्दा हो यो। उहाँहरू सञ्चारकर्मको आडमा अत्यन्तै सस्तो किसिमको धन्दा गरिरहनु भएको छ। साथी,
त त्यसले त नकारात्मक युट्युबरहरूलाई, अन्य युट्युबमा काम गर्ने मिडियाकर्मीहरूलाई त नकारात्मक सन्देश त जाने हो नि।
पक्कै पनि नकारात्मक सन्देश जान्छ। त्यो त मलाई लाग्छ युट्युब चलाउने सबैले, तपाईँले पनि, किनभने त्यो तपाईँको सर्कल त हो नि त, तपाईँको सर्कल भएको हुनाले युट्युब चलाउनेहरूले नै यसको नैतिक जिम्मेवारी लिनुपर्छ र त्यस्ता साथीहरूसँग छलफल गरेर त्यस्ता साथीहरूलाई सकिन्छ भने सम्झाएर यो एउटा व्यवस्थित सङ्गठन अथवा समूह नहुनु पनि यसको कारण हो जस्तो लाग्छ क्या युट्युबरहरूको।
हो।
खैर अब ठिक छ, साथीहरूको जय होस्। अब यो प्रश्नको मैले धेरैपल्ट, 50औँपल्ट उत्तर दिइसकेँ होइन। नेपालमा हाम्रो युट्युब ट्रेन्ड त्यही गलत छ, त्यही भएर म धेरैजसो अन्तर्वार्ताहरू स्किप गर्ने गर्छु, किनभने एउटै प्रश्नका 50वटा उत्तर एउटा मान्छेले दिन सक्दैन।
त्यो त होइन, जस्तो कृष्ण दाईको भनाइअनुसार चाहिँ अब यो अलिकति त्यो अलिकति चित्त नबुझाइ भएको हुनाले चाहिँ उहाँ काउन्सिलतिर जानुहुन्छ या चाहिँ प्रहरी समक्ष गएर आफ्ना फेक आइडीहरू पनि बन्द गराउनु लगाउनुहुन्छ भन्ने तरिकाले बोल्नु भएको थियो।
मान्छे हो आखिर, यन्त्र होइन। एउटै उत्तर हुन्छ एउटा प्रश्नको।
यो सत्य हो कि के हो भनेर।
मैले एकपटक चाहिँ मलाई अत्यन्तै अत्यन्तै लाचार रूपमा होइन, अति नै लाचार रूपमा रमेश प्रसाई भन्ने एउटा फेसबुक पेज खोलेर साथीहरूले असाध्यै लाचार रूपमा मैले सहानुभूतिको याचना गरे जस्तो, जबकि म जिन्दगीमा कसैसँग केही याचना गर्दै गर्दिनँ होइन।
हजुर
म आफ्नो परिश्रम बिना र म आफ्नो कुनै भूमिका बिना कसैसँग केही याचना गर्दै गर्दिनँ। मैले अति लाचार भएर याचना गरे जस्तो, अति चाहिँ सहानुभूतिको पात्र बनाएर मलाई एउटा फेसबुक पेजले देखाएको साथीहरूले मलाई सम्प्रेषण गरेपछि त्यसको विरुद्ध चाहिँ साइबर क्राइममा जानुपर्छ कि भनेर मैले सोचेको थिएँ। त्यसलाई मैले हेरिरहेको छु त्यो पेजलाई।
हजुर। अब अन्तिममा छौँ। मैले रबिनाको मम्मीलाई नै सोधिहालेँ, रबिनाको कुरा पनि आयो। तपाईँको चाहिँ कस्तो रह्यो अनुभव? तपाईँको पनि ठुलो चाहना गाउँदेखि नै रमेश प्रसाईसँगै दोहोरी खेलाउने छोरीलाई कस्तो भयो आज?
एकदमै सोचेको भन्दा नि राम्रो भयो है। अब हिजो अस्ति गरे भन्दा नि एकदमै राम्रो भयो। अब उहाँसँग गाउँदा त झन् एकदमै खुसी भइयो।
अब छोरीको सपना, आफ्नो चाहना सबै पुरा भयो जस्तो महसुस कति हदसम्म भएको छ?
अब त्यो त बल्ल सुरुवात हो होइन, अझै अहिले चाहिँ चाहना पुरा भयो भन्ने हो भने त बाँकी जीवन कसरी कटाउने हो र होइन।
हजुर
अब यो त्यही लक्ष्यमै हिँडिसकेपछि त छ बाँकी अझै। त्यही पनि अब उहाँसँग गाउने सपना पुरा भयो कि भनेर सोध्नुपर्छ यसलाई।
हजुर, पुरा भयो नि उहाँसँग गाउने सपना त, त्यो त पुरा भयो। हुन्छ, तपाईँहरू दुवैजनालाई धन्यवाद छ र सँगै रमेश सरलाई पनि स्पेसल धेरै धेरै धन्यवाद, किनभने यो तपाईँको एकदमै महत्त्वपूर्ण समय, यो चिसोको समय हामीले चाहिँ 2 मिनट भनेको थिएँ, अलि बढी नै लियौँ, यसप्रति क्षमा पनि चाहन्छु।
केही छैन कमलजी, यो 10 मिनट काटेको छैन, सायद दोहोरो अङ्क काटेको छ जस्तो लाग्दैन मलाई। अन्त्यमा जाँदा जाँदै सम्पूर्ण यो तपाईँको यो अनलाइन टिभी अथवा यो टेलिभिजन जहाँबाट आउँछ यो च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर,
र एउटा सुरेश गन्धर्वको गीत रिङ्केबुङको राँगोलाई भन्ने, त्यो एउटा पूर्वको रेशम फिरिरी पनि हो होइन।
एक टुक्का गाइदिनुहोस् न। हजुर, खतरा।
हे रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलसील ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
मैले सुनेको थिएँ।
यो फेरि यस्तै होला कि भन्ने सोच्नु होला होइन, यस्तो छैन, यो असाध्यै सुरले सम्पन्न छ।
हजुर, हस्, धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्।